आज मिति 2078 चैत 16 गते, तदनुसार मार्च 30 तारिक त्रयोदशी तिथिका दिन रातिको 8:10 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 162औं श्रृङ्खलामा साहित्यकार, लेखक, वाचक, अनुवादक तथा यस प्रतिष्ठानको लाइभ वाचन कुरेर बस्नुहुने दर्शक, श्रोता, पाठक लगायत सबै महानुभावमा म सुधा देवको सप्तरीबाट नमस्कार छ। म आज सदाझै पाँचवटा लघुकथा लिएर वाचन गर्न हजुरहरूको समक्ष आइपुगेको छु। हजुरहरूले यदि मेरो आवाज सुन्दै हुनुहुन्छ, लाइभ सुन्दै हुनुहुन्छ भने सुन्दैछु, आवाज आइरहेको छ भनिदिनु हुन आग्रह गर्दछु, कमेन्ट लेखिदिन हुन आग्रह गर्दछु। आज म ढिलो भएको छु प्राविधिक त्रुटिका कारण र सबै पाठक, दर्शक, श्रोता लगायत लघुकथा पाठ्य श्रव्य दृश्य सुनिरहनु हुने सबैमा क्षमा याचना पनि चाहन्छु। र पाँचवटा लघुकथा आज वाचन हुने यस प्रकार रहेको छ। रमेश सुवेदीको निष्ठुरी बा, प्रवीण खड्काको मेयर साहेब, सुधा देव मैले लेखेको पीडा, प्रेम पुनः मगर ज्यूको कसम, अम्बिका धितालको भोट। पाँचवटा कथा लिएर आएकी छु। हजुरहरूले सुन्दै हुनुहुन्छ मैले वाचन गरेको भने कृपया कमेन्ट बक्समा सुन्दैछु भनेर लेखिदिनु हुन अनुरोध गर्दछु। र म आज ढिलो भएकोले कथा सरसर्ती वाचन गर्छु। पहिलो कथा रमेश सुवेदीज्यूको निष्ठुरी बा वाचन गर्न गइरहेको छु। निष्ठुरी बा कथा यसरी अगाडि बढ्छ। हातमा प्राप्ति रसिद बोकेर नयाँ अनुहार देखियो कि दान पूजा आदिका लागि भन्दै पैसा माग्ने को भिड नै थियो। धर्मको नाममा कमाउ धन्दा चलाएका थिए। मन्दिरभित्र कसैलाई प्रवेश नदिने अनि शुद्ध पानी भन्दा अरू केही चीज चढाउन नपाउने रहेछ। मन्दिरभित्र पस्ने पण्डित पन्नाले भेटीको बार्गेनिङ गर्ने रहेछन्। जति धेरै भेटी उति धेरै राम्रोसँग संकल्प सहितको मन्त्र, जति थोरै भेटी उति छोटो पूजा हुने रहेछ। मुसाफिर घुम्दै घुम्दै हरिद्वार पुगेको हरि बहादुरलाई त्यहाँको रमिता देखेर दिक्क लाग्यो। मन खल्लो पार्दै त्यहाँ मथुराको लागि ट्रेन चढ्यो। नजिकै बसेकी 20-22 की केटी सोध्न थालिन्, कहाँसम्म हो अंकल? हरिले भन्यो, यमुनातिरसम्म जाँदैछु। केटी, त्यहाँ त अहिले कुम्भ मेला लाग्ने बेला भा छैन त। हरि, हो, त्यही किनारमा प्रतीक्षा गर्छु। कुम्भ मेलामा नुहाउनु मात्र त बाँकी छ। केटी, को को हुनुहुन्छ नि परिवारमा? हरि, कोही छैनन्, एउटी छोरी थिए, एक हप्ता अघि उसको बिहे गरिदिए। केटी, ज्वाइँ के गर्नुहुन्छ नि? हरि, के गर्नु, मेरो छोरीलाई प्रेम गर्छन्। हरिको आँखा आँसु पिलपिल भएर आयो। केही बेरपछि केटीले हरिलाई थपथपाउँदै भनी, दुःख बाँड्यो भने मन हलुका हुन्छ अंकल।
यो सुनेर भक्कानिँदै हरि भन्न लाग्यो, छोरीको खुसीको लागि उसले रोजेको केटो हुन्छ भने। पछि केटोको बाउ आएर थुप्रै दाइजो माग्यो। म अप्ठ्यारोमा परेको देखेर छोरीले भनी, बाबा आखिर पछि यो सबै सम्पत्ति खाने मै नै हुँ, उहाँको माग पूरा गरिदिनुहोस्। आखिर कुन बाउले छोरीको सुखको लागि भविष्यमा हुन सक्ने क्लेश रहिरहन दिन्छ र? मैले पनि छोरीको मन अनुसार सबै घर सम्पत्ति बिक्री गरेर भने अनुसार बमोजिम दाइजो दिए। केटी, ओहो अंकल, छोरीलाई तपाई अलिकति पनि माया छैन रहेछ। फेरि म यो वाक्य पढ्छु। ओहो अंकल, छोरीलाई तपाईको अलिकति पनि माया छैन रहेछ। हरि, होइन नि, बिदाई भएर जाने बेलामा बेसरी रोएकी थिइन् त। केटी, अनि अंकल तपाई? हरि, खै म त निष्ठुरी मान्छे परे। जब मेरी श्रीमती छोरीलाई मेरो काखमा राखिदिएर परलोक भई, त्यति बेला पनि म रुनुको सट्टा चुलोमा आगो बाल्न पुगे, दुध तताए र छोरीलाई खुवाउन लागे। कथा सकिन्छ। र मनोहर दाई हेर्दै हुनुहुन्छ। नमन पुनः आइपुगे, सबैमा स्वागत छ। वास्तवमा यो कहिलेकाहीँ नेट प्राविधिक त्रुटिले गर्दाखेरि समस्या आउँदो रहेछ, नचाहँदा नचाहँदै पनि, त्यसको लागि म क्षमा याचना चाहन्छु। र नमन भन्नुभएको छ, उहाँलाई पनि मेरो कोटी कोटी नमन छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभमा भव्य स्वागत छ। दाइले स्पष्ट सुनिएको छ भन्दै हुनुहुन्छ। चेतनाथ दाहाल सर पनि आउनु भएछ, नमस्कार भन्नुभएछ, सरलाई पनि कोटी कोटी नमस्कार छ। र लघुकथा पाठ्य श्रव्य दृश्यको लाइभमा उहाँलाई पनि भव्य स्वागत छ। र म यहाँ साथीहरूको, साहित्य प्रेमीहरूको कमेन्टको लागि पनि म अपेक्षा गर्दछु, हजुरहरूको कमेन्ट पढ्न पाऊँ। अहिले जुन कथा पढे निष्ठुरी बा, यो कथा निकै नै मार्मिक र अहिलेको यो जल्दो बल्दो अवस्थालाई यहाँ कथाकारले प्रस्तुत गर्नुभएको छ। मन्दिरमा पनि वास्तवमा भेटीकै लोभ हुन्छ, मन्दिर पनि एउटा भनौँ न कमाउने भाँडोको रूपमा यति बेला भएछ। धर्म कर्म गर्ने ठाउँ पनि कसले बढी दक्षिणा दिन्छ उसैलाई बढी ध्यान दिएर पूजा गराइदिने भन्ने प्रवृत्ति चाहिँ बढेको छ। जोसँग पैसा छैन मन्दिरमा पनि अपहेलित हुनु परेको अवस्था छ। कथाकारले यहाँ तितो चित्रण गर्नु भएको छ। र खासमा भन्ने हो भने बुवा हुनुहुन्छ जो चाहिँ बुवा आमाले आफ्नो सन्तानलाई निस्वार्थ भावले जहिले पनि माया गर्छ। बुढाबाले यहाँ भन्नुभएको छ, मेरो श्रीमती बित्दा पनि छोरी काखमा थिए, सानै थिए, उसलाई मैले दुध खुवाउन रुन पाइन, श्रीमती बितेको श्रीमतीलाई मैले समय दिन पाएन, तर छोरीलाई दुध तताएर खुवाए। आमा नभएपछि त त्यो दायित्व बाउको हुन्छ र त्यति गर्दा गर्दै पनि यति बेला उसको छोरी सम्पत्ति लिएर आफ्नो श्रीमानसँग बसेको छ। बुवाले एउटा दुःख दर्दनाक जीवन बिताइरहनु परेको छ। यस्तो अवस्था अहिले पनि हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेको देख्छौँ हामी। वास्तवमा यस्तो हुनु हुँदैन। जस्तो निस्वार्थ भावनाले आमा बुवाले आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, त्यस्तै हामीले पनि आफ्नो आमा बुवालाई माया गर्न सक्नुपर्छ भन्ने सन्देश पनि दिनुभएको छ कथाकारले। एकदमै मार्मिक कथा र एकदमै समय सान्दर्भिक। म यहाँ देख्दैछु सुरेशजी मुखिया पनि जी पनि आउनु भएको छ, नमस्ते म्याडम भन्नुभएको छ, उहाँलाई पनि म नमस्ते भन्न चाहन्छु। र लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लघुकथा अहिले लाइभ वाचन भइरहेछ, यहाँ उहाँलाई भव्य स्वागत पनि गर्दछु। अमृता घिमिरे हार्दिक नमन दिदी अनि सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन र यहाँ हजुरलाई पनि स्वागत धेरै धेरै गर्न चाहन्छु भन्दै म दोस्रो कथा अगाडि बढाउन चाहन्छु। दोस्रो कथा प्रवीण खड्काज्यूको मेयर स्याब कथा हो। मेयर स्याब कथा यसरी अगाडि बढ्छ। नेपाली राजनीतिका बारेमा धेरै कुरा त बुझ्न सक्दिन, सुन्दैछु फेरि स्थानीय तहको चुनाव आउँदैछ रे, अब फेरि अर्का नयाँ जनप्रतिनिधि आउँछन् होला। अहिलेका जनप्रतिनिधिहरूको त समय सकिन लागेछ, कोही दोहोरिएलान्, कोही नयाँ आउलान्। तर एकजना मेयरको सम्झना आयो। हिजो आज ती मेयर साहबलाई भ्याइ न भ्याइ छ, बिहान हुन नपाउँदै फोनको घन्टी बज्न थाल्छ। गुनासो र समस्या सुन्नमै उहाँको धेरै समय बित्ने गरेका छन्। खाना र खाजा खान अनि रातमा केही घण्टा यसो आँखा बन्द गर्न देखि बाहेक बिहानदेखि बेलुकासम्म जनतासँगै रहेका भेटिन्छन्। हुन पनि पछिल्लो समयबाट चुनाव जितेपछि जनता माझ निकै चर्चित भएका छन्। एक टोलबाट अर्को टोल जाने बाटाहरू खाल्डै खाल्डा थिए। वर्षा समयमा निकै मुस्किल हुने गर्थ्यो। हिडडुल गर्न समेत निकै असहज हुने गरेको थियो। नयाँ मेयरको आगमन भएपछि बाटाहरू सबै मर्मत भएका छन्। स्वास्थ्य सेवा लिन सदा सहरमुखी हुनुपर्ने स्थानीयको बाध्यता स्थानीय तहमै सेवा सुविधा सहित विस्तार गरिएको छ। विद्यार्थीहरूले राम्रो विषय पढ्न टाढा जानु पर्ने बाध्यता हटेको छ। स्थानीय तहमै सबै किसिमका विषयहरू पढ्न पाउने व्यवस्था मिलाइएको छ। कृषिलाई व्यावसायिक मुखी बनाउन विभिन्न किसिमको योजना अघि सारिएका छन्। कृषकले उत्पादन गरेका सबै किसिमका बाली उचित मूल्यमा स्थानीय तहले नै किनिदिने व्यवस्था गरेका छन्। कृषिका क्षेत्रमा बेला बेलामा दिइने अनुदान, मल, बिउ तथा कृषि बजार, शीत भण्डारको व्यवस्था भएसँगै मेयर कृषिहरूको माझ हाई हाई भएका छन्। मेयरकै पहलमा गरिब, सीमान्तृत, अपाङ्ग, बेरोजगार आदिलाई रोजगारका लागि निशुल्क सिपहरू सिकाउनुका साथै अनुदान र लगानी पाएका छन्। सुकुम्बासीहरूका समस्या क्रमशः समाधान हुँदै गएका छन्। सबैका घर घरमा कम मूल्यमा शुद्ध पिउने पानीका धाराहरू जडान भएका छन्। सामुदायिक विद्यालयहरूलाई निश्चित योजना ल्याई सुधार गरिँदैछ। युवकहरूको रोजगारका लागि प्रशस्त बाटाहरू खुलाइएका छन्। खेलकुदको विकासका लागि विभिन्न कार्यक्रम ल्याएका छन्। फेरि मेयर प्राय जनताकै घर दैलोमा समस्या सुन्न पुग्ने गरेका छन्। गरिब, अशक्त, बिरामी हुँदा आफै अस्पताल नि पुर्याउन भ्याएका छन्। आफू पदमा बसेको बेला सरकारी तलब भत्ता एक रुपैयाँ लिएनन्, बरु उल्टै गोजीबाट निकै ठाउँमा सहयोग गरे। उनी जनता मेरै सँगै भेटिने गर्छन्। उनी पार्टी भन्दा जनताका समस्या हेर्छन्।
कुनै पनि व्यक्तिले मेयरले मेरो यस्तो समस्या सुनिदिएन भन्ने गुनासो गर्ने ठाउँै छैन। साँच्चै मेयर हुनुपर्ने सबै गुण, क्षमता, दूरदर्शिता छ। अर्को पटकको चुनावमा उनैले टिकट पाउने र फेरि भारी मतले मेयर पद जित्ने 100% पक्का छ। सबैको मुखमा एउटै कुरा सुनिन्छ, मेयर हुन त यस्तो। यस्तै सपनाका जनप्रतिनिधि भेट्ने र जनप्रतिनिधि हुन त यस्ता भनेर गर्वका साथ भन्ने र लेख्ने दिन कहिले आउला। उफ। कथा सकिएको छ। कथा अहिलेको एकदमै समय सान्दर्भिक। यो कथामा हामीले वास्तवमा सुन्दै जाँदाखेरि सुरुदेखि अहिलेसम्म जबसम्म टुङ्गिएन त त्योभन्दा अगाडि हामीलाई के लागेको थियो भने वास्तवमा यस्तो पनि मेयर हुनुहुँदो रहेछ। अहिलेको अवस्थामा त हामी जनतालाई भोट दिने बेलामा मात्र खोज्ने र जितिसकेपछि कुरा नसुन्ने, चिन्नै छोड्ने पनि अवस्था छ। प्रतिबद्धता त गरेको कहाँ जान्छ, के हुन्छ, त्यो त हामीले हेरिरहेकै अवस्था छ। र खासमा भन्ने हो भने हामीलाई चाहिने आवश्यक जुन सामान्य नागरिकलाई पाइने आवश्यक आधारभूत आवश्यकताहरू यस कथामा एउटा काल्पनिक भनौँ मेयर साहबले पूरा गर्नुभएको छ र सबैले उहाँको हाई हाई गर्नुभएछ। सबैले त्यस्तै मेयर अहिलेको अवस्थामा चाहेका छौँ हामीले, तर त्यस्तो हामीले पाउन सकिरहेका छैनौँ, पाएका छैनौँ। त्यस्तै मेयरलाई हामीले पनि छान्नुपर्छ। उहाँबाट हामीले जुन पीडा भोग्नुपर्छ, जुन समस्या भोग्नुपर्छ, उहाँले त्यो समाधान गर्न सक्नुपर्छ। उहाँले हाम्रो कुरा सुन्नुपर्छ। प्रत्येक व्यक्तिले उहाँ मेरो मेयर हो, उहाँले चाहिँ हामीलाई गर्न सक्ने आवश्यकता का हरेक कामहरू गरिदिन सक्नुपर्छ भन्ने हामीले चाहेको छौँ। अब हामीले त्यस्तै उम्मेदवारलाई मत दिएर जिताउनु पर्छ जस्तो महसुस गरेको छु। यो कथा एकदमै मार्मिक, अहिलेको समय सान्दर्भिक, अहिलेको जनप्रतिनिधिहरूलाई चाहिँ तिखो व्यङ्ग्य यहाँ कथाकार प्रवीण खड्काजीले गर्नुभएको छ। बारा क्षेत्र सुनसरीबाट उहाँले लेख्नु भएको छ। उहाँलाई कोटी कोटी नमन छ। वास्तवमा भन्ने हो भने अहिलेको समसामयिक जनप्रतिनिधिको अवस्थालाई यहाँ चित्रण गर्नुभएको छ। र यहाँ कोही जनप्रतिनिधि हुनुहुन्छ अहिले सुनिरहेको यो हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभ भने उहाँले यसप्रति गम्भीर चिन्तन लिनुहुन्छ भन्ने मलाई लागेको छ। भन्दै यहाँ अमृता ज्यूले लेख्नु भएछ, आहा यस्तो सुन्न र देख्न कहिले पाइन्छ। वास्तवमा हो, हाम्रो चाहना नै यही हो, हामीले सुन्न र हेर्न यस्तो जनप्रतिनिधि छ भन्ने सोच राख्यौं भने, पायौं भने हामी चाहिँ योभन्दा धेरै हामीलाई के चाहियो र। त्यस्तै यो सबै जनताको प्रश्न हो भनी भन्नुभएको छ। हो, निश्चित रूपमा जनताको यो प्रश्न हो, हामीलाई चाहिँ यस्तै चाहिन्छ, यस्तो नगरे त किन जनप्रतिनिधि चाहियो, यस्तो काम नगर्न सके भन्ने हामी सबै जनताको प्रश्न हो। अमृतालाई धेरै धेरै धन्यवाद मिठो टिप्पणीका लागि। अब म तेस्रो कथा ढिला नगरी वाचन गर्न गइरहेको छु। यो तेस्रो कथा मैद्वारा लिखित पीडा शीर्षक छ। यो कथा पीडा शीर्षकको कथा यसरी अगाडि बढ्छ। दुईजना वृद्धा सडक छेउमा उभिरहेका थिए। एकजनाको उमेर 80 कटेको जस्तो देखिन्थ्यो, अर्कीको 70 कटे जस्तो थियो। 80 कटेको जस्तो देखिने लौरोको सहारामा उभिएकी थिइन्, अर्की सहारा बिनै उभिएकी थिइन्। उनीहरूले आआफ्ना पीडा एक अर्कामा साटासाट गर्दै थिए। एउटीले भन्दै थिइन्, छोरा बुहारीले मैले भनेको मान्दैन।
अब त्यस्ता छोरा बुहारीको मतलब गर्दिन, बोल्दिन। एक पटक रिस उठेर सराप्दा के के भयो? यही आँखाको अगाडि छ। मेरो चित्त नदुखाउ भन्दा मान्दैन। मैले भनेको नमान्दा मलाई चित्त दुखेर आउँछ। उनीहरूप्रति भित्रैबाट नराम्रो भावना उत्पन्न हुन्छ। 80 वर्षीय कटेकी वृद्धाले सम्झाउँदै भनिन्, छोराछोरीले जस्तो सुकै व्यवहार गरे पनि हामीले सराप्नु हुन्न। उनीहरूका लागि राम्रै सोच्नुपर्छ। आखिर सबैले आ आफ्नो कर्तव्य गर्ने हो। जसले जस्तो कर्म गर्छ फल उस्तै पाउँछ। हामीले आफ्नो छोराछोरीलाई मात्र होइन कसैले नराम्रो वचन भन्नुहुन्न। उनले थपिन्, मसँग मेरो बुहारी नबोलेको, मतलब नगरेको मलाई 5 वर्ष भयो। न त मेरो त झन एउटै छोरा बुहारी छन्। बुहारीले नगरिदिए पनि छोराले भने बिहानै उठेर खुट्टा ढोग्ने, खुट्टा थिचिदिने गर्छन्। नातिनीहरूले पस्केर खान दिने, लुगा धोइदिने गर्छन्। जसले भए पनि माया गरेकै छ। तपाईको त 7 छोरा छोरी छन्, जोसँग मन मिल्छ बस्नुस्। एकजनासँग पनि मन मिल्दैन भने र हुन्छ र हुँदैन। स्वभाव परिवर्तन गर्नुस्, मन मिलाउनुस्, हुन्छ। गर्न खोजे के सम्भव छैन र? वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा धेरै गाह्रो छ परिवारसँगै मिलाएर संयुक्त परिवारमा सासू ससुरा आमा छोरा बुहारी मिलेर बस्न गाह्रो छ। सबजनाको आफ्नै भनाइ हुन्छन्, आफ्नै तर्क हुन्छन् र हामीले समर्थन गर्न सकेनौँ भने त्यो तर्क सँगै हामीले अ म अ मिलाउन सकेनौँ भने त्यहाँ समस्या उत्पन्न हुन्छ, फाटो हुन्छ र हामीले खुसी राख्न चाहे पनि कतिपय परिवारमा अहिले पनि आमा बुवा सासू ससुरालाई खुसी राख्न सकेका छैनौँ र दुःख पीडा उहाँहरूले पनि आफ्ना, जसरी हामी आफ्नो साथीहरूसँग बाँड्छौँ त्यसरी नै उहाँहरू पनि आफ्नो साथीहरूसँग बाँड्नुहुन्छ, मनको बह पोख्नुहुन्छ र उहाँको साथीले जुन 80 वर्षकी वृद्धा हुनुहुन्छ उहाँले भन्नुभएको पनि ठिकै हो। अब व्यवहार परिवर्तन गरेर हामीले मिल्न सक्यौँ भने हामी मिल्न सक्छौँ र एउटा हाम्रो परिवारमा जुन तिक्तता छ त्यो तिक्ततालाई हामीले हटाउन सक्छौँ र हामीले हटाउन पनि सक्नुपर्छ। सबजनामा एउटा सकारात्मक परिवर्तनको भावना आउनुपर्छ भन्न चाहिँ यहाँ खोजेको हो। अब म यहाँ नयाँ टिप्पणीहरू देखिरहेको छैन अहिले, मैले नहेर्न सकेको हो कि हुन सक्छ। त्यही भएर पनि म अब अबको चौथो लघुकथा म वाचन गर्छु। चौथो लघुकथा प्रेम पुन मगरज्यूको कसम हो। कसम कथा यसरी अगाडि बढ्छ। आज निकै थकान लागेको छ। खाना बंगाली होटेलबाट लिएर खानुपर्छ। दुवैजना कम्पनीको लामो ड्युटी सकेर आएको भोला रामको आग्रहमा साथी गणेशमानले भन्यो, आहा अहो हुँदैन, म मरिगए होटेलमा खान्न। होटेलको किन नखाने? भोलारामको जिज्ञासामा गणेशमानले भन्यो, काम गर्न यतै आउने क्रममा सहरमा रहेको एक बोर्डमा आँखा पर्यो, जहाँ लेखेको थियो, यस्तो खाना मात्र 100 रुपैयाँमा अघाउन्जेल मासु भात खानुहोस्। भिसा तयारी नहुन्जेल पेटभरि 100 रुपियाँमा मासु भात खाए।
अनि के भयो त? ठिकै त भएछ। उसको कुरा बिचैमा काट्दै भोलारामले भन्यो, यहाँ आएपछि टेलिभिजनमा समाचार हेर्दै थिए, रोगले मरेको कुखुरा ग्राहकलाई खुवाएको आरोपमा छापा परेको होटलको बोर्ड त्यही थियो। त्यो दिनदेखि कसम खाए, होटलमा कहिले खाने छैन। उसले कारण बतायो। अहिले जहाँ पनि ठगी, जहाँ पनि कहाँबाट उपभोक्तालाई ठगौँ भन्ने चाहना छ र बढीभन्दा बढी आम्दानी कमाऊ। होटलमा पनि अब खसीको मासु भनेर बाख्राको दिने त्यस्तो विकृतिहरू अहिले पनि छ। जस्तो अहिले यहाँ कुखुराको मासु खाँदाखेरि त्यो रोग लागेर मरेको कुखुरा लगेर मासु पकाएर दिएको रहेछ र त्यो कुरा चाहिँ उसले अब न्युजमा पढ्दाखेरि, टिभी हेर्दाखेरि त्यही होटलको त्यस्तो घटना उसले आफूले खाएरै आएको होटलको त्यस्तो उसले घटना देखेपछि उसले प्रतिबद्धता नै गर्यो, अब म होटलमा खाँदिनँ र ऊ होटलमा खान गएन। यस्तो एक किसिमले हामी उपभोक्तालाई हाम्रो समाजको, हामी बसेको ठाउँको पसलहरूले चाहे त्यो पकाएर खान दिएको होस् या त्यो हामीले नै पकाएर खाउँ, त्यस्ता सामानहरू पनिमा एकदमै पैसा लिएर धेरै धेरै चर्को मूल्य लिएर हामीलाई चाहिँ नराम्रो सामान दिने गरेको छ, जसले गर्दाखेरि एउटा विश्वासघात भइरहेको अवस्था छ, विश्वास उठिरहेको छ व्यापारीप्रति हामी उपभोक्ताको। यसलाई कथाकारले तिखो व्यङ्ग गर्नुभएछ जस्तो मलाई लाग्छ। अमृता घिमिरेले मिठो वाचन भए मिठो सम्बन्ध अवश्य हुन्छ, ए वचन भए मिठो सम्बन्ध अवश्य हुन्छ, यथार्थ हो। सासु बुहारी या छोरा हामी सँगै बसेछौँ भने सबभन्दा ठुलो बोली हो, चाहे बुहारी होस्, सासु होस्, छोरी होस्, आमा होस्, छोरा होस्, मिठो बोली वचन भयो भने, मिठो बोल्यो भने एकले अर्कालाई माया गर्न बाध्य नै बनाउँछ, हामी मायामा जोडिन्छौँ नै भन्ने पनि सन्देश दिएको छ। अब अन्तिम पाँचौं लघुकथा अम्बिका धितालज्यूको भोट कथा हो। भोट कथा यसरी अगाडि बढ्छ। बिहान बेलुकै आएका छन्, दिक्क लागिसक्यो मलाई त, हुने केही होइन, हामीलाई सधैँ दुःख। रघुवीरका कुरा सुनेर हरिकृष्ण बोले, के चाहिँ भएको छैन, चाहे जस्तो भएको छ नि, कस्तो नदेख्नु भएको? चस्मा लगाएको आँखाले होइन, आफ्नो भित्री आँखाले हेर्नुस् त। रघुवीरले लामो सास फेर्दै बोले, मेरो अन्तर्मनले हेरिसक्यो। घर घरमा धारो भन्थे, नजिकै भएको पानी पनि सुकेर भड्खारो बनाइएको छ। सुकेर उहाँ तलसम्म पुग्नुपर्छ। घर घरमा बाटो भन्थे, भएको अलिकति बारीमा पनि डोजर लगाएर बर्खामा पानीले भङ्खारो बनाएको छ। बिहान बेलुका हिँड्ने बाटो छैन, यहाँ भन्दा के गर्नु? हरिकृष्णले थपे, सहरमा उनीहरूको 4-5 वटा महल ठडिएको छ। छोराछोरी पढ्न अमेरिका गएका छन्, आफूलाई एक पाइलो हिँड्न परेको छैन। त्यति भए पुगिहाल्यो नि, अरू के हुनु पर्यो? हामी सबैले सहयोग गर्नुपर्छ, उनीहरूलाई रमाइलो गरेर मनाउनु पर्छ। अब पर्व पनि होइन, के भएको छ मित्र तपाईलाई? कुन पर्वको कुरा गर्नुभएको? रघुवीरको निराशजनक कुरामा हौसला थप्दै हरिकृष्ण बोलिहाले, ल वैशाखमा यति ठूलो पर्व आउँदैछ, हामीले एक बोरा आलु फलायो भने पसिनाका धारा बगाउँदै एक घण्टा हिँडेर भन्ज्याङमा लगेर बिक्री गर्नुपर्छ। यो पर्वमा घरमै आएर उनीहरू किन्छन्। के किन्छन्? भएको आलु पनि बेचिसकियो, भएको भए अनेक थरी भनेर बिना पैसा नै नतिरी लिएर जान्थे, धन्न बेचिसकियो। हरिकृष्ण थप्छन्, किन्छन् किन्छन्, नभएको पनि किन्छन्। हामीसँग मात्र होइन, देशभरिका मान्छेसँग किन्छन्। सबै मानिसलाई भोज खुवाउँछन्। होइन, बोलेको कुरा पुरा त के एक छेउ पनि गरेर देखाउनेले के नदेखाउनेले के को भोज खुवाउने कुरा गर्नु भएको? अनि के किन्छन् उनीहरूले? हामीसँग केही छैन, के बोल्छौ हामी? रघुवीरको कौतूहलतालाई मेट्दै हरिकृष्ण बोल्छन्, भोट किन्छन् उनीहरू। एक गिलास रक्सी, दुई चोक्टा मासु र एउटा हात्तीमा खुसी हुँदै हामी जस्ता मानिसले आफ्नो र सन्ततिको भविष्य बेचिरहेका छैनौं त? कथा सकिन्छ। अहिले चुनाव आउँदैछ। चुनावको यो जल्दो बल्दो अवस्थालाई चित्रण गरेको छ। हामीलाई हाम्रो ठाउँलाई हामीलाई केही सुविधा नदिए पनि, हाम्रो ठाउँको विकास नगरे पनि हामी फेरि त्यही जनप्रतिनिधि फेरि अगाडि चुनावमा आउँछ, हामी जिताउँछौँ। हामीलाई हात्ती भनेको 1000 रुपियाँको नोट दिन्छ, 500को नोट दिन्छ, मासु रक्सी खुवाइदिन्छ र हामी उसलाई भोट दिन्छौँ। पछि उसले केही गर्ने होइन, हाम्रो सन्ततिको भविष्य बिगार्ने काम बाहेक उनीहरूले केही गर्दैन। त्यस्तो हुँदाहुँदै चिन्दा चिन्दै पनि हामी खाएर र खाने लोभमा र थोरै पैसामा हामी बिक्दैछौँ र कामै नलाग्ने जनप्रतिनिधिहरू हामी छनौट गर्दैछौँ र जसको परिणाम हामी जहिले पनि 5 वर्षसम्म दुःख भोगिरहेको छौँ र पटक पटक पनि यस्तो गल्ती नहोस्, नगर्नु परोस् भन्ने कथाकारले यसमा सन्देश दिएको छ। हामी नबिकौँ, हामी बिकेर आफ्नो सन्तति आफ्नो भविष्य बिगाडिरहेको छौँ, त्यस्तो भविष्य अब हामी नबिगाडौँ भन्ने सन्देश दिएको छ। र यो पाँचौं कथा पनि सकिएको छ। आज ढिलो पनि भएको थियो, अहिले पनि अब समयले पनि डाँडा काटिसकेको महसुस भएको छ। ढिलो भएर पनि होला, सुन्न चाहने साहित्य प्रेमीहरूले सुन्न पाउनु भएको छैन जस्तो मैले महसुस गरेको छु, किनभने मैले कमेन्ट बक्समा त्यति कमेन्टहरू देख्न सकेको छुइनँ, अन्य कारण पनि हुन सक्छ। र मैले यो पाँचवटा कथा आज वाचन गरिसकेको छु। कथा सुन्नुहुने र कमेन्ट गरिदिनु हुने सबै महानुभावमा म धन्यवाद र आभार टक्र्याउन चाहन्छु। र यो आजको 162औं निरन्तर यो चलिरहेको 162औं लघुकथा वाचन गर्ने जुन मौका दिनुभएको छ, लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका संस्थापक व्यवस्थापक लक्ष्मी रिजालज्यू, नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यूलाई विशेष धन्यवाद र उहाँहरूप्रति आभारी व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।